कुनै तरिकाले त्यहाँ चल्दाखेरि कुनै शत्रु त्यहाँ हुँदैन।
सहयोग गर्नुभयो र उहाँ खुसी पनि हुनुभयो।
त्यो भनेको सबैको स्वामित्व रहोस्, सबैले त्यसलाई संरक्षण प्रवर्धन त्यसबारे जानकारी पाओस्, त्यसमा संरक्षण प्रवर्धनमा सबै लागोस् भन्ने चाहनु हो। यसरी नै हामी मिलेर हामीभित्र रहेका जुनसुकै समुदायमा जुनसुकै भूगोलमा मनाइने जात्रा चाडबाड होस्, त्यस सबैलाई हुन त समयअनुसार अलिअलि परिवर्तन भइसकेका छन्। त्यसको ऐतिहासिक पक्षलाई पनि हामीले विचार गर्नुपर्छ। अहिले त्यहाँ के बत्ती बाल्ने के भन्छ, चिराग, त्यो बेला मलाई लाग्छ बत्ती नभएको हुनाले बत्तीको सट्टा उज्यालो पाउन त्यहाँ चिराग, कहीँ चाहिँ छ्वाली बाल्ने हुन्छन्, कहीँ चाहिँ छ्वाली बालेर पनि गएको जात्रा चाडबाड पनि छ। जस्तै रातो मच्छिन्द्रनाथको हुँदाखेरि छ्वाली बाल्ने, भने कहीँ चाहिँ हाम्रो यस्तै सुकुन्दा बालेर जान्छ। जे हो भने लाइटको लागि राति जाँदाखेरि लाइट निकाल्नुपर्छ भने त्यो बेलाको जाने बुझेको अनुसार त्यो बेला।
हामी लिएर जान सक्ने स्थिति रहेन, किनभने कोभिडको कारणले गर्दा प्रोटोकल लागू भइसकेको थियो। यसपालि चाहिँ हामी त्यो सबै कुराहरू उल्लासपूर्ण रूपमा यो कोरोनाको कहर पनि हटेको छ। बिस्का जात्रा चाहिँ धेरै पछि चाहिँ अब हेर्न लायकको बनाएका छौँ। ठाउँहरू चाहिँ बिस्का जात्रा पनि हेर्ने, अमूर्त कला पनि हेर्ने, अनि त्यसमा रहेका मूर्त कलाहरू पनि हेर्ने र त्यसलाई चाहिँ सम्वर्धन र प्रवर्धन गर्नको लागि पत्रकार साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यसको लागि हामी अनुरोध गर्छौँ भने आज प्रमुख अतिथिको हामी विद्या दाइलाई चाहिँ अनुरोध गरेका छौँ। उहाँ मार्फत चाहिँ यो फोटो प्रदर्शनी हेरिसक्नु भएपछि उहाँले हेरिसकेपछि काठमाडौँको दाजुभाइहरू धेरैजना त थप रूपमा चाहिँ बिस्का जात्रा निश्चित रूपमा हेर्न आउने वातावरण बन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। र पुनः एकपल्ट चाहिँ तपाईँहरूले चाहिँ यो बिस्का जात्रालाई चाहिँ भक्तपुरको बिस्केट जात्राभन्दा फरक अनि उपत्यकाको अरूभन्दा पनि अलिकति पृथक, यसमा चाहिँ वर्ल्ड हेरिटेजको लागि यो दाबी गर्न लायकको लागि दाबी गर्ने कोसिसमा रहेको जात्रा भनेर चाहिँ प्रचार गरिदिनु भयो भने यसले चाहिँ अर्को थप आकर्षण दिन्छ कि, तर त्यसको लागि त तपाईँहरूले एकचोटि हेर्नुपर्ने हुन्छ देख्नुको लागि।